चाहिँ होइन, ऊ चाहिँ आउन नपाउँदा चाहिँ छोराछोरी छोडेर हिँडेको जस्तो चाहिँ लाग्छ मलाई।
12 वर्ष भइसक्यो, केही खबर सबर छैन, केही सोधखोज गर्दा पनि खबर छैन। अब हामीहरूलाई त न मर्यो न बाँच्यो थाहै छैन नि केही।
डिटिभी नेपालबाट म देवेन्द्र लिम्बू। अस्ट्रेलियाबाट चाहिँ बुबा र मम्मीसँग बोल्दैछौँ। विशेष गरी उहाँको छोरी योभन्दा 12 वर्ष अगाडि यही झापा जिल्लाबाट हराएको कुरा छ र उहाँहरू अहिले अस्ट्रेलियामा हुनुहुन्छ र यो कुरा कसरी भयो उहाँ। नमस्ते बुवा,
नमस्ते,
हजुरको नाम?
मेरो धनबहादुर रुम्दाली,
ए, मम्मीको नाम चाहिँ के हो नि?
मेरो गङ्गामाया ताङलुवा,
कहाँदेखि बोल्दै हुनुहुन्छ अहिले?
अहिले अस्ट्रेलियाको ताजमानियाबाट बोल्दैछु।
अस्ट्रेलियाबाट।
ए, अनि के भएको रहेछ तपाईँहरूको चाहिँ?
हामी चाहिँ पथरी संसारे शरणार्थी क्याम्पभित्रको हो, भोटी शरणार्थी समुदायबाट। हामी पुनर्वास या विदेश हिँड्नुभन्दा 15 दिन अगाडि चाहिँ मेरो 7 जनाको आमा ठुलो छोरी चाहिँ हराएको अहिलेसम्म पत्ता लागिरहेको छैन।
ए, यो फोटो छोरीको हो?
छोरीको यो फोटो।
ए, के हो छोरीको नाम चाहिँ?
छोरीको नाम खासै चाहिँ जानुका भनेर अहिले चाहिँ चलेको छ, तर उसको पहिला उसको नेपालमा आएपछि उसले हाम्रो जनसङ्ख्याको नाममा चाहिँ दिलमाया हो, अनि उसको साथीहरूले बोलाउने चाहिँ जानुका जानुका भनेर जानुकै चाहिँ फेमसबाट चिन्नु।
अस्ट्रेलिया तपाईँको छोरी जानुका छोरी चाहिँ अस्ट्रेलियामा पनि गएको थियो कि?
नेपालमै थियो, हामी पनि नेपालमै थियौँ सबै। नेपालमा झापाको दुधेमा चाहिँ मैले यसो अलिअलि क्याम्पमा बसी बसी पनि अद्या कुद्या खेतीहरू गर्थेँ। अन्त खेतीमा चाहिँ छोरी हुनुहुन्थ्यो। हाम्रो चाहिँ अगाडि प्रोसेस भयो बाबुआमाको, अन्त छोरी चाहिँ अलिक पछाडि रहने भयो, छोराछोरी चाहिँ त्यसैको सिलसिलामा चाहिँ अनि छोरी पनि साथै जाने भन्ने कुरा थियो। तर अचानकै छोरी हामी हिँड्नुभन्दा 15 दिन अगाडि गायब भयो।
बा अब अर्कोतिर पो पहिला गयो कि छोरी अब उमेर?
गयो भन्दा पनि 5 जनाको आमा हो, त्यस्तो पहिला जाने स्थितिको त थिएन।
ए ए, अनि उहाँको ज्वाइँ चाहिँ कहाँ छ?
हामीले पनि
ज्वाइँ चाहिँ,
ज्वाइँ चाहिँ पोखराको थियो, ऊ चाहिँ विदेश गएर ज्वाइँ चाहिँ लापत्ता भइराखेको थियो त्यो समयमा चाहिँ।
ज्वाइँको नाम चाहिँ के थियो?
विनोद हमाल।
चाहिँ कहाँ छ त नातिहरू?
बच्चाहरू चाहिँ अनि एक वर्ष पछाडि म फर्केर गएर सबै नानीहरू बटुलेर यतै अस्ट्रेलिया ल्याइपुऱ्याएँ। थाई बसोबास चाहिँ भनौँ, सिटिजन भइसकेको हो। र अहिले उतिखेर नानीहरूको बेग्लै खालको हामीहरूलाई समस्या थियो, नानीहरूको भनाइ। अहिले फेरि नानीहरू बढेपछि बेग्लै खालको प्रश्नहरू आउँछन्, अनि त्यसैले गर्दा चाहिँ
खोजी गर्नु पर्यो।
खोजी गर्नु एकदमै बाध्य भयौँ।
अब जानुका तपाईँको छोरी भेट्यो भने अस्ट्रेलिया लानुहुन्छ कि अब के?
अब त्यो उसको भेट भयो भने चाहिँ स्थिति बुझेर नानीहरूको उसको इच्छा अनुसार चाहिँ काम गर्छौँ हामी। छोराछोरीको पनि माया आमालाई लाग्छ र आमाको माया पनि छोराछोरीसँग हुन्छ। त्यो परिस्थिति अनुसार चाहिँ हामी काम गर्छौँ।
तपाईँको छोरी अब कहाँ गयो जस्तो लाग्छ? त्यस्तो मानसिक तनावमा त थिएन होला।
12 वर्ष भइसक्यो, केही खबर सबर छैन, केही सोधखोज गर्दा पनि खबर छैन। अब हामीहरूलाई त न मर्यो न बाँच्यो थाहै छैन नि केही।
अब तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ अनि छोरी अब नेपालमा, अब बा अब कसो यहाँ सँगै हुँदाखेरि नै घरदेखि निस्केर भएको हो?
अनि हामीहरू त अस्ट्रेलिया आउनु 15 दिन थियो, दुधे बजार जान्छु भनेर बजार गएको, त्यतिकै फर्केन।
कति पढेको हो जानुका राई चाहिँ?
पढाइ छैन,
होइन, 3 पढेको, 3
त्यो के पढ्थ्यो तिन पनि पढेन, स्कुलै लागेन त्यो।
वर्षको थियो 12 वर्ष अगाडिको कुरा चाहिँ जानुका राई चाहिँ
कति वर्ष थियो होला, 27-28 वर्षको थियो होला।
28 वर्षको भनेपछि त 28 वर्ष त अब 40 वर्ष मात्रै हुँदैछ, भर्खरकै पो छ त अझै पनि त।
28 वर्ष 40-41 वर्ष पुग्दैछ होला।
40।
अब मेरो विचारमा चाहिँ अब नेपालमा अब मजाले वनपाखामा अब दाउरा घाँस गर्ने, मजाले डुलेर खाने, अब अस्ट्रेलिया जाने कुरो, अस्ट्रेलिया त अब कता कता अस्ट्रेलिया जाने कुरा आएपछि बा स्वात्तै अब भागो कि अब साथीकोमा, अनि तपाईँहरू गइहाल्नु भयो अस्ट्रेलिया, अनि त्यहाँदेखि कता के भयो भयो होला नि हौ।
पाँचजना सबै थियो नि, 5जना नानी थियो छोरीको।
ए अँ,
अन्त 5जना नानी, अनि 5जना नानीहरू मामा जेठा मामा चाहिँ उहीँ क्याम्पमै हुनाले गर्दाखेरि जेठा मामाले स्याहार्न नसकेर चाहिँ 3जना चाहिँ धरानमा मेरो साथी थियो, धरानमा किशोर सम्पे, उसलाई चाहिँ अनि लगिदिएर स्कुल लगाइदियो भनेर 3जना चाहिँ उसले लगेर लाहुरेहरूको होस्टेलमा राखेर पढाइदियो। 2जना चाहिँ मामासँग नानीहरू भनौँ न,
ए 5जना नानीको नाम चाहिँ के के रहेछ भन्नुहोस् त?
ठुलोको रूपा हो, अनि माइलीको दिपा, ठुलो छोराको कोमल,
अँ अँ अँ
कान्छी छोरीको बितिसा, कान्छा छोराको शिव।
अँ राई राई होइन? कति भाइ कति बहिनीहरू?
छोराहरू चाहिँ 3 भाइ छोरा, 2 बहिनी छोरी।
यो कान्छा छोरा चाहिँ नाति चाहिँ
ए कान्छा,
कान्छा चाहिँ
कान्छा नाति।
एकछिन एकछिन एकछिन, यता यता हेर्नु त, कान्छा नाति यता जानुकाको छोरा हो?
जानु।
जानुकाको छोरा कान्छा।
ए अब यसो हेर्दाखेरि चिन्छ त मम्मीले?
अब 1.5 वर्ष, 2 वर्षको छोड्यो होला, 2 वर्षको थियो होला, 2
ए
2 वर्षको नानी।
वर्षको नानी छोडेको।
2 वर्षको नानी छोडेको यत्रो भएको कान्छा छोरा?
ल
के हो नाम
कान्छा छोरा
यहीँ।
कान्छो? के हो नाम?
शिव।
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 ए अब अस्ट्रेलियामा गएपछि त शिव त चेन्ज भइगएछ नि। ठिकै छ, आमाले मम्मीले देख्यो भने हामी अब होइन, अब जे भए पनि जन्म दिने आमा हो, अब भेटे त हुन्थ्यो होइन, हामीले प्रयास गर्छौँ।
के भने भेट हुनु, बातचित हुनु नै महत्त्वपूर्ण कुरा हो। भेटै नहुँदा चाहिँ अब छोराछोरीले बाजे बोजूलाई, नाति नातनाले बाजे बोजूलाई सोद्धाखेरि बाजे बोजूले दिने उत्तर पनि छैन। अब छोरा नाति नातनाले त हामीले के सोध्नु र, तिमीहरूको आमा बाउ कहाँ कहाँ गयो के भयो भन्ने त के सोध्नु र। तर छोराछोरीले चाहिँ सोध्छन्, किन नखोजेका, किन याद नगरेको भन्ने कुरो चाहिँ आउँछ। अब त पहिला चाहिँ बेग्लै खालको नाना नानीहरूको खोजी थियो भने अहिलेको खोजी बेग्लै छ र त्यसैले गर्दाखेरि खोज्नै पर्ने भयो। न त जिउँदो छ न त मरेको छ। पहिला त हामीले धेरै खोजियो, यहाँ अस्ट्रेलियाबाट रेड क्रसलाई अगाडि सारेर रेड क्रस माध्यमबाट पनि खोजी गरेको, उहाँ पत्र पत्रिकामा पनि दिएर खोजी गरेको, उहाँ ठुलो छोराले पनि उहाँबाट विभिन्न लगायो। अब एकजना साथीलाई त्यो अब मैले तपाईँहरूलाई बताउनै पर्ने हुन्छ, सेसेआङ फ्याक भन्ने त्यहाँ दमकमा छ। त्यो चाहिँ मेरो धेरै आफ्नो मान्छे थियो, अलिक नजिकको मान्छे थियो, अलिक तगडा पनि थियो केटो। अनि उसलाई ल तैँले खोज, अब यहाँ रेड क्रसले पनि पत्ता लगाएन, पत्रकारहरूले पनि पत्ता लगाउन सकेन, त गाडीबाट कहाँ कहाँ पुगेर खोजेर खोज भनेर मैले नेपालको 1 लाख रुपियाँ दिएँ, यहाँबाट पठाइदिएँ। सेस्याङ फ्याक त्यहाँ दमकमै छ। यो बाजी गएर मैले भेट्दाखेरि उसले अनजवाब केही पैसा दिन्छु भन्थ्यो, पैसा पनि रिटर्न दिन्छु भन्थ्यो, त्यो पनि दिएन। कता दमकतिर कता लुक्यो, अब कता खोजिनु त्यसलाई। अनि खोज्दै धेरै ठाउँ गयो जान त, त्यहाँ दुधेतिर त्यहाँ हराएको ठाउँ त सोधखोज गर्यो। त्यहाँबाट उसले चाहिँ के भन्यो भने मेरो ज्यानको असुरक्षित भयो, म खोज्न नसक्ने भयो तपाईँको छोरी, तपाईँको पैसा म 100 ब्याजसँग दिन्छु, तपाईँ जहिले नेपाल आउनुहुन्छ उतिखेर दिन्छु भन्यो।
चाहिँ लाखौँ लाख चाहिँ ले हेर्दा त यो हतपतले भेट्दैन, अनि यो त अलिक मूर्ख त भइगयो नि।
होइन, त्यहाँ अलिकति शङ्का थियो हामीलाई। त्यो शङ्का भएको ठाउँमा चाहिँ गएर सोधेर चाहिँ त्यो दुधेमा सुविधार धनबहादुर सुविधारको जहानलाई चाहिँ सोधेर चाहिँ तिमी ठक्कै त्योले कहाँ बताउँछ त्यहाँ गइदिनु भनेर भन्दाखेरि उल्टै मलाई धम्की दियो, बताएन भनेर चाहिँ उसले त्यसो भन्यो।
मलाई बताउँदै बताएन, उल्टै धम्की दियो, म खोज्दिनँ, अब तिम्रो पैसा कहिले तिमी आउँछौ त्यतिखेर सौ ब्याज म दिन्छु दाजु भन्यो।
त्यसो भने अस्ट्रेलियाबाट छोरी खोज्दाखेरि 1 लाख रुपियाँ झ्वाम गयो।
अन्त मलाई पनि जम्मै गयो। अब त्यो छोरीको साथीको हैसियतले, एउटा विश्वासी साथीको हैसियत, शङ्खा शोभा उता चैनपुर जाने बाटोको शङ्खा शोभामा शङ्खा लाग्यो।
त्यता छोरी गयो, जानुका राई चाहिँ त्यता गयो भन्ने शङ्का लाग्यो तपाईँलाई
अनि हजुर त्यहाँ शङ्खा लाग्यो। अनि यहाँ रेड क्रसलाई पठाउँदाखेरि रेड क्रसले गएर खोज्दा भेट्यौँ न पत्ता लागेन भनेर चाहिँ रेड क्रसले उत्तर दियो, उहाँको रेड क्रस स्टाफले।
होइन?
छोरीलाई चाहिँ माया यहाँ छु भनेर बाबुआमा छोराछोरीलाई चाहिँ उसले पत्ता लगाइदिनु पर्दैन।
मलाई त्यहाँ अस्ट्रेलिया ल्यायो भन्दा बुरुक्क फ्रेममा आउँथ्यो होला। अब छोरी अस्ट्रेलिया जानु भनेपछि डराएर भागो के, अब त्यो पनि त हो नि त कुरो। कति
जानु डराएको चाहिँ होइन, ऊ चाहिँ आउन नपाउँदा चाहिँ छोराछोरी छोडेर हिँडेको जस्तो चाहिँ लाग्छ मलाई।
ए उसलाई रिसायो।
ऊ चाहिँ नेपालको ज्वाइँ थियो,
अँ
नानीहरू दुईजना मात्रै क्याम्पमा दर्ता थियो, तिनजना नानीहरू दर्ता थिएन।
अँ अँ
अनि ज्वाइँ पनि लापत्ता भइरहेको थियो। अनि अलिकति सही सत्तुरहरू नै लाग्यो होला भन्ने मलाई चाहिँ डाउट भयो। हराउनु बित्तिकै त्यत्तिकै हराउनु बित्तिकै अब तुरुन्तै थानामा गएर खोजी गरेको भए त भेट्ने पनि थियो होला। मेरो धमाधम इन्टरभ्यू भइरहेको, प्रोसेस अगाडि बढिरहेको, म मेरो डेट झरिसकेको, तारिक झरिसकेको, डेट झरिसकेको। अनि मैले पनि सोचेँ मेरो साथीभाइहरू कसैले अब मेरो प्रोसेस बिगार्नुको लागि चाहिँ छोरीलाई यो गायब गरेको होला भनेर म चाहिँ अब म पनि त्यस्तै स्थितिमा गएँ, त्यस्तै विचारमा गएँ। साथीहरूले मेरो विदेश जाने प्रोसेस बिगारेको मात्रै होला, छोरी यत्रो 5 जनाको आमालाई केही तलमाथि गर्दैन होला भन्ने खालको सोचमा गएँ म पनि। त्यो हुँदाखेरि चाहिँ अनि म हिँडेपछि छोरालाई पनि खोज्नु लगाएँ, थानामा पनि दिनु लगाएँ, सबै गाउँघर खोज्नु लगाएँ। अनि म पनि यहाँबाट पनि मैले पनि प्रोसेस चालेँ, भेटिएन।
ए यता छोरीलाई के भन्न चाहनुहुन्छ? छोरीलाई
छोरीलाई चाहिँ एकदमै बाबुआमाको, उसको नानीहरूको माया गरेर उत्रिएर चाहिँ देखा परिदियोस् भन्नु चाहिँ चाहन्छु।
अब बुवा मम्मीले बा छोरीलाई टर्च दिनुभयो कि?
आमा अर्को कुरो के छ भने आमाको मुटुको बिमार छ, त्यो मुटुको बिमारले गर्दाखेरि त्यो छोरीको याद आएर बेला बेला हार्ट एट्याक हुन्छ, एकदम हार्ट एट्याक हुन्छ त्यो छोरीको याद आएर। त्यो कुरो छोरीले तुरुन्तै सोचेर चाहिँ बुझेर चाहिँ दिनु पर्यो, निक्लिदिनु पर्यो।
बुझ्नु पर्यो, बुझ्नु पर्यो। ए तपाईँको छोरा र छोरीको नाम के हो?
मेरो ठुलो छोराको नाम रत्न रुन्दाली, अनि ठुलो छोरीको सङ्ख्यको नाम चाहिँ दिलमाया हो, उसको साथीहरूको बोलाउने नाम चाहिँ जानुका। अनि माइला छोराको नाम अक्कल राई, अम्बर पनि भन्छ। अनि कान्छी छोरीको भगी माया, कान्छा छोराको शिव, ए प्रकाश।
ए ए तपाईँको छोराछोरी सबै अस्ट्रेलियातिर छ कि यता नेपालमै हुनुहुन्छ?
सबै अस्ट्रेलिया छ, त्यही एउटा छोरी हराएको छ त्यही।
ए ल हस् बुवा, हामी खोजीको लागि भिडियो लाउँछौँ है त बुवा।